यो सबै यताउता गर्दाखेरि मेरो 14-15 लाख रुपियाँ यहाँ फस्यो होइन। तर रेट यत्तिकै बस्ने हो भने 30-35 लाखै हुन्छ यहाँ, नहुने होइन। रेटै नभए नि 14-15 लाख रुपियाँ नर्मलै हुन्छ क्या। अनि तपाईँको मानौँ यो एक वर्ष होइन, तपाईँको यो टमाटर टिपेपछि मात्र एक वर्षको 5 महिना भनौँ न, मेरो फल धेरै राम्रो छ क्या, धेरै नै राम्रो छ मेरो।
एक वर्षमा
यो अहिलेको लागि यो उसमा चाहिँ नमुनै फल छ क्या यहाँ। रेट आयो ल के गरौँ यो अब सबै झारेर पकाउँ भन्छौँ, त्यसरी कहिले पनि सक्सेस हुँदैन। हाम्रो यो साइज नआएसम्म यति काट्ने अनि पऱ्यो एकदमै तरकारी बेच्नु पर्यो।
खाडी मुलुकमा तरकारी बेच्नु पर्यो, युवा होइन तरकारी बेच्नु पर्यो त्यहाँ।
हाम्रो युवा यहाँ बसेर खेती गर्नु पर्यो, खेती गरेर उहाँ जानु पर्यो। मालहरू ओहो कहाँबाट आयो? नेपालबाट। अब कसैले कहिले खोज्छन् होइन, कहिले खानलाई यो ठिक छ, एकदम राम्रो छ। लगभग छिपेको खाँदैन, खाँदा नि खाँदैनन् कसैले।
खाँदै खाँदैन।
जस्तै हामी अब अलिकति झार आएको छ भने नि के गर्छौँ भने अलि लामो होस् न, अलि ठुलो होस् भनेर हामी बस्छौँ। त्यसरी बस्नु भएन कि फर्ममा त छिरिहाल्ने हो क्या, छिर्ने आफ्नो के छ र रेट फल्छ भनेर ए छ रोपनीमा अहिले पनि भन्लान् कुनै साथीभाइहरूले कहाँबाट फल्छ 50 क्रेट, यही फिल्डबाट फले 50 क्रेट अहिले पनि। यो यहाँबाट टिप्यो, अझै माथि नै छ, हावाहुरी आउँछ नि यहाँ ठुल्ठुलो, अनि त्यो हावाहुरी आउँदाखेरि हे भगवान् भनेर टाउको समाउनु पर्छ सबै किसान दाजुभाइले, लगिदिन्छ सरकारले, हेर्ने होइन, आफ्नै फेरि लगानी त्यहाँ खप्टिन्छ।
आउँछ नि। दर्शकबिन, यति बेला हामी काठमाडौँ उपत्यका भित्र काठमाडौँ जिल्लाको पनि अत्यन्तै प्रसिद्ध कृषि उपजको लागि, खेतीपातीको लागि प्रख्यात ठाउँ थानकोटमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ एकजना कृषक हुनुहुन्छ। जहिले पनि हामीले कलाकार र राजनीतिज्ञहरूको मात्रै अन्तर्वार्ता लिन्थ्यौँ। आज हामी यो ग्रीष्म ऋतुसँगै भित्रिएको बर्सात अनि तरकारी खेतीमा वर्षौँदेखि फड्को मारिरहेका तरकारी खेतीबाट, यो जमिनबाट, यो माटोबाट लाखौँ कमाइरहेका एउटा कर्मठ व्यक्तिको कथा हामीले आज यो एपिसोडमा उल्लेख गर्नेछौँ। हामीले कथालाई प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ एकजना कृषक। सर नमस्कार, हजुरको नाम सर?
हजुर नमस्कार, मेरो विकास देवकोटा,
तपाईँको घर चाहिँ कहाँ हो ठ्याक्कै?
मेरो महोत्तरी बर्दिवास।
ए, बर्दिवासदेखि तपाईँ थानकोटमा तरकारी खेती गर्नकै लागि आउनुभयो
हजुर एकदमै हो,
कि विदेशतिर एयरपोर्टतिर जान खोजेका मान्छे यतातिर यसो फेरि मुड चेन्ज भएर यतातिर आउनुभयो कि प्लानै यही थियो?
होइन गएको पनि हो विदेश। म दुईवटा देश बसेँ होइन, दुईवटा देश बस्दा पनि अर्का दुःखै गर्नुपर्छ होइन। अब लगभग गराउन त कृषिमा के चाहिँ हुन्छ त, एकचोटि ऊर्जा त हेरौँ कृषिको कतिको आउँछ भनेरै म नयाँ ऊबाटै भिरेको यसमा।
ए,
पहिला थोरै लिएँ होइन, 4 रोपनी लिएँ, 4 रोपनी लिँदाखेरि राम्रै भयो, नराम्रो होइन, एकदम राम्रो, कृषिमा नराम्रो भन्न मिल्दैन। अनि त्यसपछि फेरि अनि मैले चाहिँ त्यो हटाएर अलि ठुलै गरौँ न त, व्यवसायी रूपले नै गर्ने हुँदाखेरि किन हिम्मत हार्ने, छोरो मान्छे भएपछि हिम्मत त हार्नु हुँदैन भनेर अनि ठुलै नै प्लान गरे हो क्या।
भएन भएन। तपाईँले विदेशमा दुईचोटि जानुभयो है, कति वर्ष विदेश अनि कुन देश तपाईँ बस्नु भएको थियो?
म कतार बसेँ 2 वर्ष, मलेसिया 3 वर्ष। दुःख त धेरै गर्नुपर्छ क्या, अर्का देशमा गएर दुःख गर्नुभन्दा बरु गरौँ न त आफ्नै देशमा के हुन्छ भनेर अनि ल गर्नै पर्यो भनेरै सुरु गरे हो क्या।
कस्तो भन्दाखेरि विदेश गएर ठक्कर खाएर अथवा विदेशमा त्यो पसिना, त्यो 50 डिग्रीको होइन तापक्रममा काम गर्नु भन्दा त यो प्राकृतिक स्रोतले भरिएको होइन सम्पन्न देश नेपालमा तपाईँले विदेशपछि नेपालमा बस्ने निर्णय गर्नुभयो, विदेशको दुःखपछि निर्णय गर्नुभयो कि हरेक रूपले के रूपले तपाईँलाई मोटिभेट गर्यो कि म नेपालमै गर्छु भनेर? विदेशको दुःखको चोटले हो कि या भनौँ लगानी धेरै कमाएर म नेपालमै गर्छु भन्ने अन्ततोगत्तो सुरुमै प्लान थियो कि के थियो?
होइन होइन त्यस्तो होइन, विदेशमा दुःखै हुन्छ, जति हाम्रो दाजुभाइ जान्छन् नि धेरै दुःख हुन्छ, सुखले पैसा दिँदैन कसैले पनि। हेर्नु 12 घन्टा जोत्ने हो, जोतेर त्यो अनुसारले नपुगेपछि तपाईँको चाइनिजले मलेसियामा नि चाइनिजले त यस्तो गर्छ नि, तपाईँको दिमागमै ल्याउँछ क्या, हाम्रो यसरी गरेर अम्लो दिमागमै ल्याउने, बुझिस् कि बुझिनस्, एकचोटि हो सिकाउने भने चाइनिजले, त्यो बुझेर काम गर्न सक्यो भनेदेखि चाइनिज खुसी हो।
ए,
12 घन्टा 18 घन्टा उनीहरूलाई मतलबै भएन क्या, काममा त्यति रगत पसिना बगाउनु पर्छ त्यहाँ। त्योभन्दा बरु आफ्नै देशमा बजाउँ न त के हुन्छ गरौँ भनेर अनि सुरु गरे हो क्या।
बडो अन्याय, बडो अत्याचार सहनुपर्छ है त्यहाँका म्यानेजरहरूबाट, साहुहरूबाट होइन? र चाइनिजहरूले पनि त्यहाँ व्यापक रूपले नेपालीहरूलाई काम लाउने उनीहरूले नै हो।
उनीहरूले
हामीले सुनेनौँ, नेपालीहरूले सुनेन भने त्यो डबल रिपिट त हुनै हुँदैन।
रिपिट उनीहरूलाई भयो भने उनीहरूलाई रिस उठ्ने हो क्या, भन्छ यिनीहरूको दिमाग छैन, यहाँ छैन त्यहाँ छैन भन्ने दिमागमा ल्याउने, यस्तो गर्ने होइन। उनीहरूको अब त्यो सोचै त्यो हुन्छ। उनीहरूले चाहिँ अब सोध्छ नेपालीहरू अलि उनी हुन्छ भन्ने सोध्छ क्या, त्यसले बुझ्दैन भन्छ होइन। तर नेपालीहरू धेरै बुझ्ने हुन्छन् नि हो। नेपालीहरूले जहाँ पनि विदेशमा गरून् जहाँ गरून् आफ्नो इमान्दारले गर्छन् क्या, आफ्नो हिम्मत रगत पसिना बगाएर।
भनेपछि नेपालीहरूले विदेशमा तल्लो स्तरको अत्यन्तै पीडादायी र हेपाई अत्यन्तै धेरै गिरेर बाँच्नु परेको छ है।
एकदम एकदमै हो, एकदम दुःखले नै जाने हुन् नेपालीहरू। उहाँ गएर पनि दुःखै हुने हो होइन, सुखले हुन्न, दुःखै हुने हो धेरै।
तपाईँले यो कृषि फर्म चाहिँ कति वर्ष भयो, त्यो सुरुको सानो र अहिलेको ठुलोलाई जोड्दाखेरि, सबै समय जोड्दाखेरि कति वर्ष भयो?
2 वर्ष भयो मेरो।
2 वर्ष मात्रै।
हजुर, 2 वर्ष मात्र हो।
तपाईँले पहिलो वर्ष कति आम्दानी गर्नुभयो? त्यो सायद लाग्छ जग बनाउने समय हो त्यो।
हो, पहिलो वर्ष मैले अब टनेल किन्दाखेरि लगभग 6 लाख रुपियाँ मेरो फस्या थियो होइन। 6 लाख रुपियाँ मेरो उपर भयो है। 6 लाख रुपियाँ भएपछि अनि मैले फेरि फर्म बेचेँ। त्यो बेचेपछि अनि फेरि मलाई के सोच आयो भनेदेखि सानो गर्नु नहुने रहेछ। पहिला त अब सुरुमा मैले सिकेर पनि गरेँ होइन, पहिला काहीँ पनि कृषिमा मैले कामै नगरे मान्छे, नपढे मान्छे, म कृषिमा अबद्दै नभएको मान्छे हो।
ए, तपाईँ कृषि नपढाए मान्छे?
लौ न त गरौँ, हिम्मत चाहिँ गर्नै पर्छ, गरौँ, के चाहिँ हुन्छ त, गरेपछि पो हुने हो त, नगरी त केही चिजै हुन्न, गरौँ भनेर अनि मैले फेरि भएन त्यो बेचेर अलि यो ठुलै लिनु पऱ्यो भनेपछि मैले फेरि यो 8 लाखमा लिएँ, 6 रोपनी है। 8 लाखमा लिएपछि यो सबै यताउता गर्दाखेरि मेरो 14-15 लाख रुपियाँ यहाँ फस्यो होइन। तर रेट यत्तिकै बस्ने हो भने 30-35 लाखै हुन्छ यहाँ, नहुने होइन। रेटै नभए नि 14-15 लाख रुपियाँ नर्मलै हुन्छ क्या। अनि तपाईँको मानौँ यो एक वर्ष होइन, तपाईँको यो टमाटर टिपेपछि मात्र एक वर्षको 5 महिना भनौँ न, 5
एक वर्षमा 5 महिनामा 15 लाख हुन्छ, रेट कम भयो भने।
कम भए पनि हुन्छ। मेरो फल धेरै राम्रो छ क्या, धेरै नै राम्रो छ मेरो। यो अहिलेको लागि यो उसमा चाहिँ नमुनै फल छ क्या यहाँ, त्यति राम्रो।
ए, यो यता हामी यसो सर घुम्दाखेरि चाहिँ सबैभन्दा उत्कृष्ट फलाएको किसानको मेहनत अनि त्यही भएर चाहिँ हामी यहाँ छिरिया हो क्या खासमा। अरू ठाउँमा किरा लगाइरहेको छ, के के भइरहेछ होइन, विभिन्न रोग लाग्यो होला, स्याहार पुगेन होला, सुसार पुगेन होला, त गजब फल्या भएर, टर्म फल्या भएर चाहिँ दर्शकहरूलाई हामी देखाउनेछौँ अहिले होइन, यहाँ हामी छिरिया हो।
तपाईँको मेरो यो 3 रोपनी पनि छैन होइन, तपाईँको 50 क्रेट निस्किन्छ ल यतिमा मात्र 50 क्रेट निस्कियो पनि यहाँ। अब एक दिन बिराएर हजुर 50 क्रेट यहाँ निस्कियो पनि ननिस्कियो होइन।
एक दिनमा, एक दिन बिराएर
अहिले तपाईँले देखिहाल्नुभयो त्यहाँ होइन, 30 क्रेट गयो, अब यताबाट 5 क्रेट गर्दाखेरि त्यहाँ 25 क्रेट अझै पनि छ, ती बाटैमा देख्नुभयो नि तपाईँहरूले।
भनेपछि आज मात्रै 55 क्रेट लोड हुँदैछ।
लोड हुँदैछ, आजै मात्र 55 क्रेट हुँदैछ। अब फेरि बिराएर अब त्यो पात काट्यो भने मेरो यो मध्येमा दुइटैमा मानौँ न 100 क्रेट कहीँ जाँदैन। 100 क्रेटमा तपाईँको नर्मली राखेको थियौँ, 500 क्रेटले पनि 50,000 भयो नि। केलाई चाहियो धेरै ठुलो सपना, धेरै ठुलो बोक्नु हुँदैन होइन, मात्र हामीलाई थोरै होस् राम्रो होस् त्यति नै हो।
तर तपाईँले गजब फलाउनु भएको छ नि, तपाईँले स्याहार सुसार यो टमाटरको यो तपाईँले लगाएको बोट बिरुवा यो बाली छ नि, यो बालीप्रति तपाईँको अट्याच
म यसलाई त के भन्छु भनेदेखि नि एकछिन पनि नबसिकन यसलाई हेर्ने हो क्या। यसलाई त किनभने एकदमै घुम्नुपर्छ। जति हामी कृषक दाजुभाइ छौँ नि, कृषक दाजुभाइले हामी बोट लाएर मात्र बस्ने होइन, हामीले काम गर्ने भनेकै हेर्ने हो के, फललाई कस्तो हुँदैछ, के दिनुपर्ने छ, दिने कता के हो, त्यो एकदम हेरेर दियो भनेदेखि कृषकहरू जो पनि अगाडि बढ्न सक्छन्।
तपाईँले
तर लाएर मात्र छोडेर भएन क्या, हेर्नु पर्यो, त्यसलाई एकदम केयर गर्न सक्नु पर्यो, त्यसको लागि नै अनि कृषक अगाडि बढ्ने हो, सिक्दै जान्छन्।
भन्ना बित्तिकै फेरि तपाईँलाई थाहा छ बाक्लो बस्ती, धेरै जनसङ्ख्या भएको ठाउँ, अनि प्लानिङहरू अनि प्लटिङहरू भइरहेको कारणले गर्दाखेरि जग्गा त अब खेतीयोग्य जग्गा त एकदमै खुम्चिँदैछ। हेर्नुहोस्, 21% हो देशभरिमा, त्यो पनि अब कम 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 भइरहेछ।
एकदम
यो किसिमले चाहिँ तपाईँले भनेअनुसार काठमाडौँ खेतीयोग्य जमिन हो, काठमाडौँमा खेती गर्न तराईभन्दा राम्रो छ भन्दै हुनुहुन्छ नि तपाईँ।
होइन,
त्यसो भएदेखि त खेतीयोग्य जमिन त घट्दै गइरहेछ भनेपछि तराईमै त्यो गर्न सकिँदैन, तराईमा त अन्न भण्डार हो नि त हाम्रो जमिन।
तराई यस्तो हो, तराई खेतीपाती धेरै भएको ठाउँ हो, तर हाम्रो त्यहाँ तराईमा किनभने पानी छैन नि त, पानी छैन, अब अलिकति गर्मी ठाउँ हो, यो सहँदैन। हाम्रो होचो जातको बिरुवा हुन्छ उहाँ, यो खालको हुँदैन। त्यही हुनाले किनभने यो बिरुवाको लागि काठमाडौँको लागि धेरै त्यो राम्रो चिज हो।
होइन। त्यसैले गर्दाखेरि अब हाम्रो यो बोट 6-7 महिना टिक्छ यहाँ। अब हाम्रो तराईमा गएपछि के हुन्छ भनेदेखि तपाईँको अब सानै बोटमै अब पानी सानी आएपछि हाम्रो जाने हो नि त, फेरि टनेल हुँदैन, टनेल खेती हुँदैन।
टनेल खेती हुँदैन तपाईँ, सम्भव छैन त्यहाँ।
सम्भव त छ, एकदमै छ,
पानीको सुविधा व्यवस्था र टनेल सहुलियतमा अथवा विभिन्न अनुदानबाट वितरण भयो भने किसानहरूले त्यहीँबाट फलाउन नसक्ने हो र टमाटर भनेको।
धेरै ठुलो सकिन्छ। त्यति पानी र तपाईँको पानी मात्रै भयो भने हामी लगानी लगाएर गरिहाल्छौँ। अहिलेसम्म हाम्रो 1 रुपियाँ नेपाल सरकारको यहाँ लगानी छैन, आफ्नो व्यक्तिगत लगानी हो यो।
तपाईँले यहाँ सिँचाइको लागि चाहिँ त्यो सार्वजनिक खोलाबाट भनौँ न, त्यो बगिरहने खोलाबाट तपाईँले मोटर लाएर पानी ल्याएर सिँचाइ गर्नुभयो,
हो, एकदमै हो।
निःशुल्क भयो, तर मोटरमा चार्ज विद्युतीय खर्च भयो।
त्यसमा चाहिँ अलिक खर्च भयो, तर त्यहीँबाट ल्याएर। तर इँदार पनि छ यहाँ मेरो, इँदारले चाहिँ के गर्छ भनेदेखि अलिकति पानी अब धेरै पर्न थाल्यो भने यसलाई त पानी त दिनै पर्यो होइन, त्यतिखेर मात्र दिने हो, नभए त मेन त हाम्रो त्यही नै हो।
ए ल, अब हामी हिँड्दै कुरा गरौँ है त्यसो भए। भनेपछि यो कृषि पढेका अनि यसका बिरुवाको प्रजातिको नाम, औषधिको नाम, त्यसपछि लगाउने मौसम पुरै अध्ययन गरेर एकदमै थ्योरिकल रूपमा चाहिँ एकदमै विश्वविद्यालयबाट पढेर आएकाहरू भन्दा तपाईँको नतिजामा त तपाईँको राम्रो देखियो छ नि खास होइन? यो कसरी रहेछ, यो खासमा के रहेछ, राम्रो नतिजा निकाल्नमा के चिजले रोल खेल्दो रहेछ?
यस्तो हो, हामी पढ्छौँ मात्र होइन, हामी युज गर्दैनौँ। मेन कुरो पढ्नुभन्दा पनि हामीले ट्राई गरेर गयौँ भने आफै पढियो नि, यहाँ पढ्नु पर्दैन, कृषकमा पढ्नु नै पर्दैन। ल मेरो लागि चाहिँ मैले चाहिँ नपढिकन गरे हो है, अन्धधुन्दैमा गर्दाखेरि पहिला पनि सक्सेसै भएँ, अहिले पनि म यहाँ गर्दाखेरि राम्रै नै देखाएको छु। अनि पढ्नु केलाई पर्यो र हामीले गर्ने मिहिनेत चाहिँ छोड्नु भएन, रोग लाग्यो भनेर डराउनु भएन क्या, त्यसलाई हाल्नु पर्यो। चिजहरू हालेर राम्रोसँगले गरेपछि आफै क्लियर हुँदै जाँदछ क्या, त्यसलाई कुनै ठुलो कुरै भएन। हामीले टुटा लाग्छ, एकदम टुटा लाग्दाखेरि हामीले लिउरहरू पनि राखेका छौँ, यसरी लिउर ट्यापहरू सबै राखेका छौँ। राखेपछि अनि हामीले स्प्रे हप्तामा गर्नु पर्यो होइन, हामी पढेर मात्र भएन, स्प्रे गर्न छोड्नु भएन, एकदम फिल्डमा उत्रेर देखाउनु पर्यो क्या,
प्र्याक्टिकलमा उत्रिनु पर्यो, फिल्डमा आफ्नो बच्चा जत्तिकै माया गर्नु पर्यो है,
एकदम एकदम। यो त तपाईँको भन्नुहुन्छ भनेदेखि ब्रोइलर कुखुरा भन्दा नि एकदम काथर चिज हो यो, एकदम हो।
एकदम सेन्सिटिभ चिज हो।
यसलाई चाहिँ हेर्न छोड्यो भने गयो, जुनै किसान पनि गयो, तर यसलाई हेर्न चाहिँ कहिले छोड्नु हुँदैन। बिहान र बेलुका चाहिँ यसलाई के कस्तो हुँदैछ भनेर यसलाई रिजल्ट लिन हेर्नै पर्छ फेरि।
आफ्नो बालबच्चालाई जस्तै केयर गरिन्छ नि त्यत्तिकै केयर चाहिँदछ।
एकदम एकदम एकदमै हो, त्यो एकदम हो।
यो सामान्यतया तपाईँले लगाएका टमाटरको नामहरू, प्रजातिको नाम चाहिँ अब सृजना, सम्झना, सरिता होइन, यी विभिन्न नामहरू हुन्छन्, केटीकै नामबाट राखेका हुन्छन् कि के प्रजातिको नाम भन्नुहोस् त?
पोहोर मैले सर्वश्रेष्ठ लाएँ होइन, सर्वश्रेष्ठ लाउँदाखेरि मलाई साइज कम लाग्यो क्या, एकदम सानो दाना, अनि भएन भनेर मैले सरिता स्याङब्याङ एकदम यो बाहिरबाट आएको भनेपछि लगाएको, त्यसले एकदम राम्रो गर्यो। तपाईँको एउटा हाल्दाखेरि 100 ग्रामबाट पनि माथि हुन्छ त्यसको,
ए
तपाईँको एकदम रसिलो दाना भयो भने 100 ग्रामबाट माथि हुन्छ। अनि मैले त्यो र त्यो मिक्स गरेर हालिदिएँ, सर्वश्रेष्ठ र त्यो एउटा सर्वश्रेष्ठ एउटा सरिता स्याङब्याङ गरेर हाल्दाखेरि एकदम राम्रो आयो क्या त्यसको।
भनेपछि तपाईँले सरिता र सर्वश्रेष्ठ दुई प्रजातिको मिक्समा तपाईँले लगाउनु भएको छ।
हजुर, दुइटा एउटा त्यो हालेँ, हजुर एउटा त्यो हालेँ, अर्को त्यो हालेँ, दुइटा भएपछि एउटा न एउटाले त राम्रै फल दिएर जान्छ, दुइटै एक नासको त हाल्नु भएन गरेर त्यसरी हाल्दाखेरि राम्रो रिजल्ट आयो यसबाट।
टमाटरको सामान्यतया सिजन चाहिँ कुन बेलाको समयलाई मानिन्छ?
हामीले लाउँदाखेरि त तपाईँको माघमा लगाइयो भने यो जेठ महिनामा राम्रो रेट पक्रिन्छ होइन। मेरो त त्यता काउली थियो पहिला, तल्लो फिल, यता साग थियो, त्यसले गर्दा नि अलिअलि ढिलो भयो। ढिलो भए पनि ल ठिकै छ भनेर हालियो, ठिकै छ, यतिको रेट नराम्रो भन्नु हुँदैन, हामीले यो रेटलाई एकदम मान्नुपर्छ।
अहिले कति छ रेट
अहिले पनि छ तपाईँको 1400-1500 रुपियाँ छ क्रेटको।
क्रेटको? भनेपछि तपाईँले किलोको कति पाउनुभयो?
हामीले किलोको तपाईँको कति पाइयो भनेदेखि होइन 75 पर्दैन, तपाईँको 1400मा कति पर्छ भने 54 रुपियाँ पर्छ क्यारे, 54 रुपियाँ पर्छ।
75। ए
राम्रो छ, एकदम राम्रो छ, नराम्रो भन्नु।
भनेपछि सिजनकै समय हो यो, टमाटरको सिजनको समय भनेको यो समयलाई मानिन्छ कि कुन समयलाई मानिन्छ?
यही समय हो हाम्रो यहाँको काठमाडौँको खेती गर्दा यही हो, हाम्रो तराईमा गर्दा चाहिँ यो होइन, फेरि तपाईँको मङ्सिरमा हो।
मङ्सिरमा।
मङ्सिरमा गर्दाखेरि अब यतिखेर गर्दाखेरि पानीले खत्तम बनाइदिन्छ, गरेर के काम। अब यसको लागि हाम्रो यहाँ जाने भनेको टमाटर जाने भने तराई नै हो होइन, हाम्रो काठमाडौँ भ्याली छोडेर अन्त पनि जान्छ नि त यो त, यहीँ मात्र त पुग्दैन, धेरै हुन्छ यहाँ, अनि जानु पऱ्यो बाहिर। अब उताबाट भएन भने यता आउने हो, यताबाट भएन भने उता जाने त हो नि। हाम्रो नेपालको मेन कुरो हाम्रो इन्डियाबाट आउनु भएन क्या, हाम्रो तराईलाई नेपालभरिमा पुग्ने यहीँ छ के। तर हाम्रो नेपाल सरकारले के गर्नु पऱ्यो भने अलिक व्यवस्थित गरिदिनु पऱ्यो क्या, त्यति नै हो।
ठुलो कुरो भने कृषकलाई
सरकारी रेट तोकिदिनु पर्यो भन्ने कुरामा तपाईँ कतिको माग दाबी गर्नु?
एकदम त्यो सरकारले रेट तोकिदियो भने धेरै ठुलो कुरो हो, धेरै ठुलो।
तपाईँले टमाटर फाल्न नपरोस्।
टमाटर फाल्न नपरोस् र सरकारले रेट तोकिदियो भने कृषक अझै बढ्छन्।
सामान्यतया टनेलमा खेती गर्ने कृषकहरूले चाहिँ एक क्रेटको 1000 रुपियाँभन्दा कममा बेच्नुपर्ने स्थिति आयो भने लगभग लगभग घाटा हुन्छ भन्ने गरिन्छ नि प्राप्त जानकारी अनुसार।
लगभग हो 1000भन्दा लगभग 800 बस्यो भनेदेखि हाम्रो टनेल भाडाहरू सबै उठ्छ होइन, मिहिनेत अलिकति उठ्छ। तपाईँको पोहोरको जस्तो भयो भने त 10 लाग्छ नि, 300 क्रेटले बेच्यौँ हामीले, बिजोग थियो, 300 क्रेटले नै हटाएको।
बिजोग थियो है पोहोर।
के गर्नु त, 15 रुपियाँ हो यही समयमा 300 रुपियाँ क्रेट हामीले हटाएको हो, 14-15 रुपियाँ किलो हामीले हटाएको।
यही समयमा 300 रुपियाँ क्रेट, 14 रुपियाँ 15 रुपियाँ किलो। तर यति बेला चाहिँ पहाडतिरबाट जहाँ खेतीपातीमा धान लगाइँदैन नि ती ठाउँमा उत्पादन गरेको टमाटर चाहिँ तराईमा मात्र नभएर इन्डिया समेत पुर्याउने समय हो नि यति बेला त, होइन?
एकदम हो, त्यो एकदमै हो। तर के गर्नु हाम्रो
नेपालले इन्डियालाई टमाटर बेच्दैछ, अब यसपालि बेच्छ, हरेक वर्ष बेचिरहेछ, जान्छ नि होइन र?
हो जान्छ, तर यसपालि गऱ्यो भने त धेरै ठुलो हो नि, किसानहरू त धेरै खुसी हुन्छन् नि। त्यति गऱ्यो भने त नेपाल सरकारले धेरै ठुलो खुसी
रेट त बढ्छ नि पक्कै पनि।
बढ्नुपर्ने हो,
इन्डियाले जान थाल्यो भने त रेट बढिहाल्छ नि।
100% हो। 3000 क्रेटसम्म पुग्छ इन्डिया जान थाल्यो भने त 3000 क्रेटसम्म हो। फेरि
यहाँबाट नेपालबाट लगेको टमाटर इन्डियामा ट्रोल समेत बनाएको थियो क्या, 250 200 उनीहरूले किन्नु परेको थियो नि त त्यहाँको ग्राहकहरूले चाहिँ।
अस्ति 2-4 दिन बन्द भयो नि त इन्डिया, बन्द हुँदा पनि राम्रो रेट थियो नि नेपालमा, 2000 क्रेटसम्म पनि क्रस भएको थियो।
ए
अब अहिले इन्डियाबाट फेरि भित्रिन थाल्यो अनि रेट अलिकति डाउन हुँदै गयो नि।
यदि तपाईँलाई लाग्छ कि नेपालमा उत्पादन भएको टमाटर अथवा अन्य खाद्य बालीहरू, अन्य तरकारी सब्जीहरू इन्डियामा एक्सपोर्ट गर्न सक्ने क्षमता नेपालले राख्न सक्छ कि सक्दैन? तपाईँ त कृषक हुनुहुन्छ।
एकदमै सक्छ, तर त्यो चाहिँ हामीले मात्र चाहेर भएन, नेपाल सरकारले चाहनु पर्यो त्यसको लागि होइन, एकदम प्राथमिकता दिएर नेपाल
सरकारले चाह्यो भने कृषक तयार हो कि होइन त्यति धेरै उत्पादन गर्नलाई?
एकदम एकदमै हो, खुसी हो नि। त्यो हुनु त हामी त धेरै खुसी हो नि, धेरै ठुलो खुसी हो हामी।
यदि सरकारले माग्यो, सरकारले चाह्यो भने तपाईँलाई बेमौसम मौसमसँग मतलब भएन, तपाईँ जस्तो सुकै तरकारी फलाउन सक्नुहुन्छ।
सकिन्छ काठमाडौँको ठाउँमा, तर हाम्रो तराईमा सकिन्न। काठमाडौँको मौसम ठिक छ है। अब म त बर्दिवासबाट आएर पनि किन चाहन्छु भने यहाँ हावापानी गुड छ है, पानी नजिक छ, त्यसैको लागि पनि हामी किसानले सक्छौँ यहाँ।
काठमाडौँ दाजु, खासमा हामीले चाहिँ तपाईँ एउटा उदाहरणीय व्यक्ति जसले विदेशमा दुःख गरेर विदेशमा हाम्रो पसिना कसैलाई बेच्ने अथवा गुलाम बन्ने काम भन्दा आफ्नै पौरख गर्नु ठिक भनेर एउटा उदाहरणीय एउटा चाहिँ स्टोरी मात्र होइन कि त्यो देखाउँछौँ हामी पक्कै पनि, त त्यो मात्रै होइन कि कृषि खेती गरिरहेका व्यक्तिलाई पनि ए यो दाइले यसरी गर्नुभएको रहेछ, मैले जुन तरिकाले गरिरहेको थिएँ त्यो गलत रहेछ भनेर अथवा सुधार्नु पर्दो रहेछ भनेर तपाईँले त सफल रूपमा यसरी टमाटर फलाउनु भएको छ नि त। अनि यो कसरी चाहिँ यति राम्रोसँग तलैदेखि एक बित्ता माथिबाटै टमाटर फल्न थाल्यो होइन? हजुरले यसो भनिदिनुहोस् न, यसको सुरक्षा, यसको केयर कसरी गर्ने?
यस्तो हो, अब यो झरीको मौसम आयो होइन, झरीको मौसममा अब धेरै नै हाम्रो किसानले हेर्नुपर्छ ढुसीलाई धेरै नै केयर गर्यो भनेदेखि बोटहरू पनि अलिक समयसम्म टिक्छ। अब वास्ता गरिएन, रेट आएन भनेर छोड्नु भएन, बिरुवाहरूलाई छोड्नु चाहिँ भएन क्या। मेन कुरो हामीले रेटलाई हेर्ने होइन, हामीले बिरुवालाई हेर्नु पर्यो। बिरुवा बचाउने कसरी हो त्यसको उसमा गइयो भनेदेखि सफल होइन्छ। मेन कुरो टुटा पनि लाग्छ यसमा। अनि डडुवा हामीले पात काट्छौँ, पात काटेपछि हामी एक दिन छोडेर दबाई हान्नै पर्छ। हामीले 2-3 दिन ए के हुन्छ र भनेर हामीले हान्दैनौँ नि कति किसानले, किनभने अब अलिक पछाडि हान्दा नि हुन्छ भन्छौँ। तर यो पात अब हामीहरू त यो माथिबाट झार्नै बाँकी छ, अहिले त भर्खर अलिकति झारियो,
तपाईँको त पातहरू झार्ने काट्नै बाँकी रहेछ नि यो बोटमा त, होइन?
यसमा काट्नै बाँकी छ। अब यतिदेखिबाट यहाँ नेटभन्दा मुनिको काट्नुपर्छ, अहिले त थोरै काटेको, किनभने यो अब यो साइज आयो नि त, साइज आएपछि थोरै काट्ने। अब कति गर्छौँ भने हामी अब साइजै नआइकन रेट आयो भने ह्वात्तै काटिदिन्छौँ क्या। त्यो भएपछि हाम्रो यो फल अब यो खानेकुरा यो पात हो यसको होइन, यो पातले नै उ गर्ने हो। पातले गरेपछि त्यसलाई ऊर्जा दिने नै यो पातले हो। हामी के गर्छौँ भने यो निमट दिन्छौँ, अनि निमटेपछि हामीलाई अब रेट आयो ल के गरौँ यो अब सबै झारेर पकाउँ भन्छौँ। त्यसरी कहिले पनि सक्सेस हुँदैन। हाम्रो यो साइज नआएसम्म यति काट्ने, काटेपछि यसलाई पनि अलिकति सहायता भयो नि त। अब जस्तै हाम्रै यो अब उनी थोरै नै काट्यो भने हामी ऊ हुँदैनौँ, यो पनि त्यस्तै, यस पनि सास भएकै चिज हो।
ए भनेपछि यसले आकार लिँदै गयो भने पात हट्दै जाने हो, यदि आकारै लिएन रेट चाहिँ बढ्यो भन्ने लोभमा चाहिँ हामीले यसको खाना बनाउने भान्सा काटिदिनु भएन।
हाम्रो हाम्रो किसान दाजुभाइहरूले के गर्नुहुन्छ भने अब कति ठाउँ, अब सबैले भन्दिनँ म, थोरै थोरैले के गर्नुहुन्छ भने अब रेट आयो, अब यहाँ साइज आइसक्यो, राम्रो छ यहाँ साइज आएपछि हामीले वातै वहीँसम्म नेटसम्म नै काट्दिने क्या। नेटसम्म काटेपछि माथिकोलाई त पुग्दैन खाना। अब यहाँ हामीले यहाँ टपलेस पनि गर्छौँ। तपाईँको के हो भनेदेखि अब 2-4 दिनमा यहाँ टपलेसै छ, यहाँ हेर्नु है मजाले टपलेस गरिदिन्छौँ यो, किनभने यो खानेकुरा यसलाई दिइराख्छौँ क्या। अब यसलाई पो त खानेकुरा त दिनै पऱ्यो, यहाँबाट दिन्छौँ, भएन भने अब डिपबाटै पनि दिन्छौँ खानेकुराहरू, डिए अब भनौँ न हरेक मलहरू। अब हामीले गोबर मल यहाँ प्रशस्त हालेछौँ, नहाले होइन, पिनाब डिएपी चुनाहरू धेरै हालेछौँ, वाइ हालेछौँ, हाले पनि पुग्दैन क्या यसलाई। अब जस्तै यसले त खाँदै जान्छ नि त, खाँदै जाँदाखेरि हामीले दिँदै जानुपर्छ क्या, अनि मात्र यसलाई पनि पुग्छ, पुष्टि हुन्छ। हामी पनि त खाएपछि न अलिकति उ हुने हो भने होटिलो मोटिलो एकदम पुग्नु पऱ्यो, अनि मात्र हुने हो।
पोषक तत्त्व यसलाई पुग्नु पर्यो। एउटा बोटले, तपाईँले त अनुभव लिइसक्नु भएको छ होइन र, एउटा बोटले आफ्नो जीवनभरि कति किलोसम्म टमाटर फलाउँछ?
10 किलोसम्म आउनुपर्छ एउटा बोटबाट।
तपाईँले कति फलाउनु भएको छ? यो हिस्ट्री ब्रेक गर्नु भएको छ?
मेरो अब मानौँ न यो अब अहिलेसम्मको यो 6 रोपनीमा कम्तीमा पनि 2000 क्रेट आउनुपर्छ। 2000 क्रेट मेरो त्यति चाहिँ आयो भनेदेखि तपाईँको एकदम राम्रो हुन्छ। 1000 रुपियाँ क्रेटले पनि 20 लाख त्यो भनेको हो क्या। तपाईँको भएन भने नि 15 लाख रुपियाँ कहीँ पनि जान्न त्यसमा। किसानहरूले चाहिँ हाम्रो के हुन्छ भने यसले भे यति नै छोडेर गयो ल, भे यति नै छोडेर गयो, यहाँको टिप्यो, यसरी छोड्दै छोड्दै गयो। यसलाई पुर्याउन सक्यो भनेदेखि तलैबाट दिने हो क्या, छोड्दै जाने हो।
यो भी छोड्या भने चाहिँ के हो? हाँगा फाल्या?
हाँगा फ्यालेको अब यो दुइटा हामीले लिएर गयौँ होइन, यताबाट नि फलो यताबाट नि फलो, ए यतिमा यहाँ छ, यतिबाट यहाँ छ, यो टिप्यो, अब यतिमा छ यतिमा छ, मानौँ न 6-7 ह्याङ्गरभन्दा माथि हान्दै जाने हो क्या। यो हानेपछि चाहिँ नम्बर 1 फलाइ हो
जति चाहिँ हाँगा बिङ्गा हुँदै जेलिँदै अगाडि बढ्छ, त्यो जेलिएको ठाउँबाट, उसले हाँगा फालेको ठाउँबाट नयाँ फल दिने।
होइन। तपाईँको यसले फुल छोड्दै जान्छ, फुल छोड्दै जाँदाखेरि कति अब फुलै सक्सेस हुँदैन कति किसान दाजुभाइहरूको, फुल झर्ने हुन्छ। तर मेरो चाहिँ फुल अहिलेसम्म झरेको छैन, 100मा 100 बसिरहेको छ।
कसरी यो कसरी भयो चाहिँ?
यो कसरी हुने हो भनेदेखि तपाईँको हामी क्याल्सियम बोरोन हेर्नु पर्यो यसलाई दिनलाई, अनि मेन कुरो पानी हेर्नु पर्यो। यसलाई सबै मिलाएपछि फुल अडिने हो, त्यत्तिकै अडिँदैन नि फुल, फुल झरेर जान्छ। अनि तपाईँको ऊ हेर्नु पर्यो, डडुवा सडुवा लागेको छ कि हरेक हेर्नुपर्छ यसलाई। फुल सुकेर जाने समस्या हुन्छ कति किसान दाजुभाइहरूको, तर त्यसलाई पनि हामीले पानी पुगेको छ कि छैन, क्याल्सियम पुगेको छ कि छैन भनेर उ गर्दै गएपछि अनि सक्सेस भएर जाने हो यो।
तपाईँले चाहिँ अब किसानहरूलाई चाहिँ होइन, व्यापारीलाई पनि बेच्न गाह्रो हुन्छ, फेरि तपाईँलाई थाहा छँदैछ होइन, व्यापारीले तपाईँलाई कम्प्लेन गर्छन् होला, कति पाकेको कति काँचो कुन चाहिँ क्वालिटीको तपाईँले फल बोटबाट क्रेटमा टक्क टिप्ने हो त्यो चाहिँ भनिदिनुहोस् न।
यो अस्ति बिहानै टिपेको होइन, यत्तिको सम्म टिप्ने हो। योभन्दा चाहिँ हामीले टिप्यो भने हाम्रो वेट पनि आउँदैन कि, काँचोमा वेट हुन्न नि, अलिक पाकेकैमा वेट हुने भने। किनभने हामी अब के गर्छौँ भने किसान दाजुभाइहरूले अलिकति रेट आयो भने हरि हालिदिन्छौँ क्या, ल रेट आयो खुसी भयौँ भनेर गदगद भएर हालिदिन्छौँ। तर हामीले त्यसो गर्नु हुँदैन, किनभने व्यापारीहरू पनि मर्नु हुँदैन होइन, कुनै पनि मर्नु भएन क्या। तर मैले हाल्ने भने चाहिँ यो हो, यत्तिको, अब यत्तिको सम्म पनि चल्छ, उहाँ अब अलि लङ टुर जानु छ भने यत्तिको सम्म पनि चल्छ, तर यो चाहिँ बेस हो क्या।
यो तपाईँले टिपेको टमाटर फलाएको टमाटर छ नि, यो बजारमा जान्छ सङ्कलन केन्द्रमा, व्यापारीलाई चाहिँ बेच्न बडो मुस्किल कुन खण्डमा हुन्छ भने टमाटर तपाईँले धेरै पाकेको यहीँ गलेको टमाटर चाहिँ अब हजुरले भन्नुभयो नि पाकेको टमाटरको वेट बढी हुन्छ भनेर, तपाईँले गलेको टमाटर पनि टिपेर दिनुहुन्छ, त्यसले गर्दा व्यापारीहरूलाई बडो बेच्न गाह्रो हुन्छ भन्ने आरोप छ नि। किसानलाई अलिकति हतार गर्नुभयो कि अथवा ढिलाइ गर्नुभयो कि भन्ने छ क्या?
त्यो यस्तो हो, जस्तै हाम्रो व्यापारीहरूले के भन्नुहुन्छ भने कसैले ढिलो गरेर टिप्नु भन्नुहुन्छ, ढिलो भएपछि पाकि नै हाल्छ, त्यो नपाक्ने कुरै भएन। अब जस्तै एक दिन बेर टिप्यो भनेदेखि ठिक्क पाक्छ क्या, त्यो धेरै पाक्दा नि पाक्दैन, त्यो थोरै पाक्ने हो। अब किनभने कति किसानहरूले 2 दिन बिराएर 3 दिन बिराएर टिप्छन् नि, त्यो भएपछि अलिक रातै हुने हो क्या त्यो चाहिँ।
ए, तर तपाईँले चाहिँ खासमा पकाएर अलिकति एउटा फलबाट 5, 6, 10 ग्राम बढी वेट होस् भन्ने हेतुले चाहिँ पकाउन चाहनुहुन्छ कि तपाईँले ठिक ठिक्कको आकारको मतलब हुँदैखेरि तपाईँले टिप्न चाहनुहुन्छ?
होइन, यतिको टिप्दा हुन्छ, यतिको सम्म टिप्दाखेरि उहाँ जाँदाखेरि रातै हुन्छ नि त यो।
पुरै पाकेको टिप्नु भएन?
होइन, टिप्नु पऱ्यो भने पुरै पाके त यहाँ सडिहाल्छ नि, नटिपेपछि त गइगयो नि।
तपाईँले पुरै पाक्नु भन्दा हल्का पहिला टिप्नु पऱ्यो नि त्यसको लागि त।
त्यो त अब तपाईँको दिन बिराएर टिप्यो भने त्यो पाक्न समय त लाग्दै लाग्दैन नि, ठिक्क पाकेरै जाने हो नि त्यो।
ए,
धेरै समय बस्दै बसेन त्यो, अब त्यो पाक्दा पाक्दै अर्को पाक्ने ठिक्क हुन्छ, त्यो गइहाल्छ, त्यसरी जाने हो नि। रातै त अब उहाँ गएर स्टोक बसेपछि मात्र धेरै रातो हुने हो। सबै किसान दाजुभाइहरूलाई भने हुन्छ नि 2 दिन बिराएर कि 1 दिन बिराएर, अहिले लङ टुर जानु छ भने 1 दिन बिराएर हो, अब यतै बेच्नु छ भनेदेखि 2 दिन बिराएर टिप्दाखेरि केही पनि हुँदैन, एकदम राम्रो जान्छ टमाटर।
तपाईँले सामान्यतया जुन हामी टनेलमा बसेर गफ गरिरहेको छौँ नि, यो टनेलमा चाहिँ तपाईँले कति दिन बिराएर टिप्नुहुन्छ यहाँबाट?
त्यो अब म चाहिँ लगभग 2 दिन बिराएरै टिप्छु कति ठाउँ होइन। अब त्यता चाहिँ अहिले 1 दिन बिराएरै टिपिया छ। अब यता अब किनभने बाहिर जाने भयो भने 1 दिन बिराएरै हो, अब यतै जानु छ भने 2 दिन बिराएर हो।
मजाले पाकेर लालै भएको बेच्नुहुन्छ होइन?
लालै भएको भन्दा नि यस्तो हो, अब कलर आएको त सबै किसान दाजुभाइहरूले टिपिहाल्नुहुन्छ, यो पनि अब टिपिहाल्नुहुन्छ होइन। मैले चाहिँ अब किनभने अब सबैजना सम्भव हुँदैन 50-60 क्रेट टिप्न, कतिले अब छोड्दै हिँड्या हुन्छन्, अब आफू टिप्दै जाँदाखेरि क्लियर गरेर टिपिन्छ, अब कतिले छोड्दै जान्छन्, त्यो पनि हुन्छ नि त समस्या।
तपाईँको सपना चाहिँ के छ? जस्तै कि छ रोपनीलाई बढाएर होइन, मलाई लाग्छ तपाईँको परिवार यतै बस्नुहुन्छ होइन, एकदम 6 रोपनीलाई बढाएर 60 रोपनी होइन, 100 रोपनी ठुलो चाहिँ नि मात्रामा क्वान्टिटी बढाएर खेतीपाती गर्ने तपाईँको रहर छ कि छैन, इच्छा छ कि छैन?
यस्तो हो, हामीले 6 रोपनीलाई गर्न सक्यो भने त्यो ठुलो कुरो हो, किनभने हामीले धेरै बटुलेर हामीले सक्दैनौँ, आफैले गर्नुपर्छ मिहिनेत होइन। त्यो मान्छे मात्र हालेर गरेको खेती राम्रो हुन्न, आफै भिर्नुपर्छ क्या, आफै भिरेर 6 रोपनीलाई राम्रो गर्यो भने त्यही नै राम्रो हो।
ए, भनेपछि किसान हुँ म चाहिँ साउ हुँ होइन, मैले वर्करलाई खटाए पुगिहाल्छ भन्यो भने त्यो खेतीपाती गर्ने त्यो चाहिँ नि कृषकहरूले हात धोए भयो होइन?
हात धोए हुन्छ एकदमै हो। हामीले त आफू खटेर गर्यो भनेदेखि त्यो राम्रो हुन्छ। अब जस्तै स्प्रे गर्छु नि म आफै गर्छु, अरूलाई गर्न दिँदैन, किनभने स्प्रे गर्दाखेरि कतिले अब राम्रै गरिदिँदैनन् होइन। हाम्रो त यहाँ धेरै लगानी परेको हुन्छ, गर्दाको कारणले हामीले चाहिँ आफै नै, म आफै नै स्प्रे गर्छु कि धेरै
कर्मचारीलाई चाहिँ अलिकति त्यो रिक्सेबल कामहरू तपाईँ लाउनुहुन्न।
लाउँदिनँ म, रिस्कको काम लाउँदिनँ, किनभने अब के थाहा कसको मनमा को पसिया छ के छ होइन, कसलाई थाहा हुन्छ र,
तर तपाईँको 6 रोपनीमा तपाईँले भाडा तिर्नु वार्षिक नि परिहाल्छ, बिउ बिजनमा लगानी छँदैछ,
परिहाल्छ, छँदैछ, सबै खर्च मेरै छ होइन।
अनि परिवार पाल्नुपर्छ,
हामी साउ बन्ने होइन कि हामी गर्ने हो। हामी अर्का देशमा गएर गर्ने मान्छे आफ्नो देशमा गर्न के लाज हो होइन।
माटोसँग यो प्रकृतिसँग।
माटोसँग लड्ने, एकदम लड्नु पऱ्यो क्या। पहिला म पनि के भन्थेँ नि, ओहो यो फर्मले होला त जस्तो लाग्थ्यो कि मलाई पनि पहिला पहिला। अनि हरेस पनि खाएँ एकखेप, हुन्छ कि हुँदैन, सक्सेस हुन्छ कि हुँदैन, कहिल्यै गरेको छैन। अनि सबै भन्छन् घाटा लाग्यो घाटा लाग्यो घाटा लाग्यो भन्ने के जो पनि। अनि लौ घाटै लाग्छ भने त के गर्ने, एकचोटि हरेस पनि खाएँ फेरि, होइन हरेस खानु हुँदैन छोरोले, गर्नुपर्छ, केही न केही त गर्नै पर्छ भनेर त्यो फर्म लिएपछि अनि आफैलाई थाहा भयो कि ए मान्छेले त्यत्तिकै भन्दा रहेछन् भन्ने भएर अब 300 क्रेटले बेचे हो पोहोर,
त्यही पनि तपाईँले हिम्मत हार्नु भएन।
केलाई हार्नु, हिम्मत त हार्ने कुरै भएन नि। छोरो मान्छे भएपछि हिम्मत हार्नु भएन कि, एकदम कसैको कुरा सुन्नु भएन, आफू एकदम स्टेट भएर आफ्नो कामतिर ध्यान दिने हो क्या।
यदि तरकारी खेतीबाट केही हुँदैन, गर्न सकिँदैन भनेर तपाईँले जुन व्यक्तिले तपाईँलाई सुनाएका थिए नि, तपाईँलाई कस्ता व्यक्तिले सुनायो भन्दा अल्छी आलस्य व्यक्तिले सुनाएर तपाईँले कृषि पेसाप्रति नाक खुम्च्याउने स्थिति हो भनेदेखि तपाईँको सङ्गत गलत छ भन्ने बुझ्नुभयो।
त्यो पनि भन्दा पनि यस्तो हो, कति अब किसान दाजुभाइहरूले यहाँ बसेर प्रगति धेरै गरे, उनले सुनाउँछन् राम्रै रिजल्ट होइन। जसले अब जन लाएर अब मजाले बसिन्छ नि, उनले चाहिँ के सुनाउने हो नि त्यही नि, अब जनलाई पनि त दिनु पऱ्यो नि, आफूले मात्र लिएर त भएन, 300 क्रेटले आउँछ कहिले त टमाटर, जनलाई दिन पनि पुग्दैन। त्यो कारणले आफै कामदारहरूलाई दिँदाखेरि अब किनभने यहाँ त अहिले जनहरू लाउँछन् धेरै, अब मैले लाउने भने अब धेरै आवश्यक पऱ्यो भने लाउने हो, नभए आफै गर्ने।
झन् भनेको कामदार।
अब यो गोड मेल भयो होइन, अब कस्तै अब यो हाँगासाँगा काट्न ओर्न भयो, अब उनीहरूलाई मेन कुरो भनेको एकै दिन सक्नु, किनभने यो पत्ता काट्दा चाहिँ म जनै हाल्छु क्या, एकैचोटि काट्यो भनेदेखि डडुवा हाल्न पाइयो, मजाले स्प्रे गर्न पाइयो। अब हामी के गर्छौँ भने अब आफैले भ्याउने भन्छौँ, दुईवटा कोला तिनवटा कोला काट्छौँ, काटेपछि हामीले त्यसलाई मतलब गर्दैनौँ दबाईको। अनि त्यो कारणले फिलै मजाले काटेपछि स्प्रेको सुरु हुन्छ, स्प्रे भएपछि त्यसलाई राम्रो हुन्छ क्या।
हामी अगाडि बढौँ बिस्तारै बिस्तारै, त छँदैछ होइन। अनि यो पोलमा होइन टक्क सदुपयोग गरेर यो तने बोडी भन्छ यसलाई, तने बोडी लगाउनु भएको छ, यो त एक्स्ट्रा भयो नि होइन।
हो एकदम बढी नै
यो पनि लगभग एकचोटिमा त 10-15 किलो 20-25 किलो त फल्छ पक्कै पनि।
धेरै फल्छ अहिले चाहिँ, किनभने हाम्रो तराईबाट आएर अलि यसको रेट छैन, पोहोर
ए हो त, हो यो बोडीको चाहिँ 5 रुपियाँ किलो बिकेन भनेर कालीमाटीमा बिजोग थियो।
हाम्रो किसान दाजुभाइहरूलाई पनि बिजोग छ त्यो है। अब त्यसैमा पोहोर एकदम राम्रो थियो र यो लगाइयो। अहिले मेरो पनि यहाँ त्यही हालतले बिकेको छैन, यतातिर टन्नै नै छ, यो फिलै छ, जताततै लगाएको छु यसरी। अब यो छिपिन लगाइसक्यो, यो हटाउनु पर्ने अहिले यस्तो चाहिँ यो छ। यो पोलमा तपाईँको यो मात्र नभएर घिउसिमी पनि हामीले वार्षिक रूपमा भनौँ न 50-60 हजार हामीले आउटी पनि हुन्छ योबाट।
50-60 हजार
तपाईँको योबाट अब काउली लाउन सकियो भने अब यो सिमी यो भनौँ न यो फर्सी अब यहाँ चढेपछि यहाँ फल्लो, रेट घट्दैन यसको पनि।
पर्छ।
अब यताबाट घिरौँला फल्दैछ,
ए घिरौँला छँदैछ। यो आउटी भनेको चाहिँ यो टमाटर खेतीको ग्यापिङ रहेको अलिअलि ग्याप स्पेसमा गरेको सामान्य त्यो घुम्ती खेती, घुम्ती होइन त्यसलाई मिश्रित खेतीले गर्दा पनि तपाईँको एक्स्ट्रा पैसा निकालिदिन्छ, खाना त्यसले पुऱ्याउँछ।
त्यसले खाना पुर्याउँछ एकदमै पुरा नाफा भन्दा नि यसलाई पनि अब विषादी त हाल्नै परिगयो, विषादी नहाली हुँदैन।
यो टमाटर त पुरै नाफा हो। पर्यो।
जे भए पनि यसलाई धेरै राम्रो हुन्छ क्या। खेती गर्ने मान्छेलाई अलिकति सरकारले सुविधा दियो भने नि खेतीमा धेरै राम्रो।
तपाईँले सरकारबाट के सुविधा, के कुराको अपेक्षा गर्नुहुन्छ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ?
जस्तै हामीले यहाँ फलायौँ नि, यहाँ त छँदैछ नि, यो बाहिर जानु पऱ्यो क्या।
ए
जस्तै कतार साउदीमा त हाम्रो छैन नि, त्यहाँसम्म पुर्याउन सक्ने क्षमता हुनु पऱ्यो क्या। अनि पऱ्यो एकदमै तरकारी बेच्नु पऱ्यो, हाम्रो युवा यहाँ बसेर खेती गर्नु पऱ्यो, खेती गरेर उहाँ जानु पऱ्यो।
खाडी मुलुकमा तरकारी बेच्नु पर्यो, युवा होइन तरकारी बेच्नु पर्यो त्यहाँ।
मालहरू ओहो कहाँबाट आयो? नेपालबाट
पहिला त युवा आउँथ्यो, अहिले तरकारी आउँदैछ।
तरकारी आउँदैछ, त्यो बनाउनु पऱ्यो क्या हाम्रो सरकारले।
बास बास।
अनि पो हो यस्तो देश रहेछ, यस्तो देशबाट यस्तो यस्तो आउँदैछ। अब हाम्रो यहाँ फलायो अनि फाल्नु परेपछि के बिजोग भयो त? अहिले टनेल बढीको हेर्नु त हाम्रो तराईबाटै आएको बिजोग।
जस्तै अनुदानमा, सहुलियतमा, एकदमै सस्तो मूल्यमा मल, बिउ बिजन अनि कीटनाशक औषधि, टनेल देखि लाएर सिँचाइको सुविधा, यी बाहेक अरू तपाईँ के के कुराहरू चाहिँ सरकारसँग ग्यारेन्टीका साथ व्यवस्था गरिदिन अपिल गर्न चाहनुहुन्छ?
हो, म सरकारलाई यही भन्छु, हामीले यो जुन फलाएको छ नि हाम्रो यहाँ त छँदैछ, तर बाहिर जानु पर्यो, त्यही नै हो मेरो आपत्ति हो नि, ठुलो कुरो एकदमै जानु पर्यो।
देश बाहिर जानु पर्यो,
किनभने हाम्रो यहाँबाट हुन्छ अनि हाम्रो इन्डियाबाट ल्याइदिएपछि त के फाइदा भयो त? यहाँ भएकोलाई यहाँको सदुपयोग गर्न सिक्नु पर्यो क्या सरकारले,
विदेशी तरकारी आयातलाई एकदमै रोक्नु पर्यो।
रोक्नु पर्यो, एकदमै रोक्नु पर्यो। छैन भने ल्याउनु नै पर्छ होइन, हुँदा हुँदै त्यो ल्याएर यहाँ गरेर फाइदा छैन नि त हामीलाई।
तर धेरै तरकारी त छैन, हेर्नुहोस् तपाईँलाई थाहा छँदैछ।
छैन
तर धेरै तरकारी छैन भनेपछि त्यो नेपालमै फलाउन नेपालीले खाने वार्षेनी अरबौँको तरकारी विदेशबाट आउँछ। हेर्नुहोस्, त्यो अरबौँको तरकारी नेपाली माटोमा मात्रै फलिदियो भने पनि त्यो त धेरै ठुलो कुरा भयो नि, होइन?
तपाईँको भयो हो, काउली पनि हामीले फलायौँ, नफलाएको होइन, मैले 5 किलोसम्म फलाएको यहाँ काउली, एउटा काउली फलाउँदाखेरि 20 रुपियाँ किलोमा बेच्दाखेरि के चाहिँ हुन्छ ल भन्नु न, आफै भन्नु, बिजोग भएको भएन। त्यस्तो त्यस्तो चिज आउँदाखेरि रोक्नु पर्यो, नल्याउने होइन, ल्याउनु नै पर्छ। तर हाम्रो यहाँ हुँदा हुँदै त्यसलाई उपरमाथि थुप्रो चाहिँ लाउनु भएन क्या, त्यसलाई रोक्नु पर्यो। ओहो यहीँबाट आउँदैछ
रेट नपाइरहेको स्थितिमा नेपाली किसानलाई पीडा दिनु भएन झन्।
भएन। हाम्रो सरकार के भन्छ भने ट्याक्स आउँछ ल भएर भित्राउने काम गर्छ होइन। त्यसको लागि हाम्रो यहाँ फलेकोलाई यहाँ प्राथमिकता दिनु पर्यो, नभएको चिज ल्याउनु नै पर्यो, फेरि नल्याउने होइन, ल्याउनु नै पर्यो, तर खानु पर्यो।
उपभोक्ताले त खानु पर्यो।
तर भएको चिजलाई चाहिँ यहीँ गरेर राम्रोसँगले ल ठिक छ हाम्रो आइरहेको छ, अलिबारलाई रोक भन्नु पर्यो क्या। त्यसकै लागि नै हो ठुलो कुरो।
तपाईँ यस्तो किसान कि जसले चाहिँ एउटै बोटको टमाटर बाट 10 किलो समेत टमाटर फलाउनु भएको छ,
फल्छ स्योर।
फलाउनु भएको छ कि छैन? फल्छ फल्दैन त्यो तपसिलो कुरा होला।
अब तपाईँको फले नफले सबैले अनुसन्धान गरौँ, 3 रोपनीबाट 50 क्रेट निस्किरहेको छ।
तपाईँले फलाउनु भएको छ कि छैन ठ्याक्कै भन्नु।
3 रोपनीबाट, यता 3 रोपनी छुट्टै हो, 6 रोपनी फेरि छुट्टा छुट्टै छ,
50 क्रेट एक दिन बिराएर, दुई दिन बिराएर
2 दिन बिराएर 50 क्रेट यताबाट फलिरहेको छ। अब फल्ने हो कि नफल्ने हो, अब त्यही नै कुरो हो, किसानहरूलाई त त्यत्तिकै थाहा नै भइहाल्छ। तपाईँको मध्ये पनि अझ भएको छैन मेरो फेरि, हेर्नु न फल
कति भनेपछि 6 रोपनीबाट
100 क्रेट आउँछ,
6 रोपनीबाट आफ्नो आयुभरि चाहिँ टमाटरले 20,000 कि 2,000 कति क्रेट दिनु पर्यो?
तपाईँको 2000 क्रेट दिनु पर्यो,
2,000ले पुग्छ?
पुग्छ। 2000 क्रेट भयो भने तपाईँको 20 लाख भइगयो, 20 लाख भएपछि 20 लाख भयो त्यति।
त्यसै पनि 20 लाख भइहाल्छ। 1000 मात्रै पाउँदैन, 20 लाख हुन्छ। 1000 भनेको करिब करिब 42-45 रुपियाँ किलो पऱ्यो होइन? ए
हामीलाई तपाईँको 1000 रुपियाँ झरेन भने किसान कुनै दाजुभाइ मर्दैन।
तपाईँले के भन्न चाहनुहुन्छ कि टमाटरको टनेलको टमाटर विशेष गरी है, टमाटर पनि धेरै प्रकारको हुन्छ फेरि है, तर टनेलको टमाटर चाहिँ न्यूनतम यति रुपियाँ सधैँभरि म दिन्छु, त तपाईँहरूले जति टनेल खेती गर्नुहोस् तपाईँको कुरा भनेर सरकारले भन्यो भने तपाईँले चाहिँ कति रुपियाँ किलो सदाबहार दियोस् भनेर चाहनुहुन्छ सरकारले तोक्न चाह्यो भने?
सरकारले हामीलाई के गर्नु पर्यो भने 1000 रुपियाँ क्रेट भयो भने कुनै किसान दाजुभाइ मर्दैनन्।
भनेपछि किलोको 42 रुपियाँ 45 रुपियाँ।
1000 त्यति भयो भने हामी एकदम खुसी भएर यो एकदम उ गरेर खेती गर्छौँ, अझै अझै अगाडि बढेर गर्छौँ क्या। यति मात्र होइन कि 1000 रुपियाँ क्रेट नघटोस् सरकारबाट, त्यो भयो भने हामी धेरै खुसी। 1000 रुपियाँ अहिले त्यो 2000 2500 हामीलाई चाहिँदैन, 1000 रुपियाँ क्रेट
त्यसलाई चाहिँ किलो भन्नु पर्दाखेरि किलोको न्यूनतम 45 रुपियाँ मात्र तोकिदिने हो भने कस्टमरले चाहिँ 100 रुपियाँ तिर्नु पर्दैन, 60 रुपियाँमा बेचे पुग्यो, मजाले पुग्यो नि होइन।
भयो, खाने पनि मर्दैन पर्दैन, पुग्यो पुग्यो नि। हामीलाई 1000 रुपियाँ क्रेट भयो भने इनफ भयो नि।
1000 रुपियाँ भनेको तपाईँहरूले 45 रुपियाँ पाउनुहुन्छ, अनि भान्सासम्म जाँदाखेरि 80देखि 70 पर्ला होइन?
तपाईँको यस्तो हुन्छ, अब यो रेट के भइरहेछ भनेदेखि हामीलाई हाल्ने रेट छुट्टै छ है, खाने अब जस्तै हाम्रो यहाँ सही रेटले खाएको पनि छैनन्, कति अब यहाँ लान्छन् नि। हाम्रो यहीँ फर्ममा आयो भने रेट राम्रै हुन्छ, हामीले जस्तै दिन्छौँ। अब 1-2 किलो खानेलाई हामीले त्यो कसरी लिँदैनौँ क्या, साउले लाने रेटैमा पठाइदिन्छौँ।
ए
अब जस्तै अब फाजिल अब किन्दाखेरि अहिले पनि छ तपाईँको 80-90 रुपियाँ किलो अहिले पनि छ टमाटर, छैन त बाहिर।
बाहिर। तर तपाईँले कति पाउनु भएको छ?
अहिले त घट्या छ तपाईँको 1500 छ क्रेटको,
त्यो भनेको त्यही 55 56 60
त्यस्तै हो।
जस 20-25 रुपियाँ महँगो किन्नै पर्छ कस्टमरले भन्ने कुरा त हो त्यो, किनभने व्यापारीले नाफा खानै पर्यो।
व्यापारीले त्यत्रो खानु नि भएन होइन, आफूलाई पनि 25 रुपियाँ होइन, ढुवानी सुवानी सबै गर्दा तपाईँको 10 रुपियाँले इनफ पुग्छ क्या।
25 रुपियाँ नखानु, 25 रुपियाँ अनि ढुवानी खर्च यताउति जोड्दा त्यो पनि हो।
किन धेरै खाने, सबै हाम्रो सबै बाँच्यो भने त सबै राम्रो भयो नि। तर हामीलाई चाहिँ 1000 रुपियाँ क्रेट भयो भने इनफ हो, धेरै नै हो, त्यति हो हाम्रो माग भनेको त्यति।
तपाईँको माग त्यही नै।
हामीले फलाउन सक्नु पऱ्यो, अब फलाउन सक्दाखेरि 1000 रुपियाँ क्रेटले इनफै पुग्छ क्या।
त्यसो भए तपाईँले कतार मलेसियामा 2 वर्ष 3 वर्ष 5 वर्ष त्यहाँ समय बिताउनु भयो, पसिना बगाउनु भयो होइन?
धेरै
अनि तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँकै साथीहरू अझै धेरै कोही म्यानेजर सुपरभाइजर भइसक्नु भयो पनि भयो होला होइन, अथवा कोही काम गर्दै हुनुहुन्छ होला, तपाईँले गरेर दुःख पनि गर्दै हुनुहुन्छ होला, तपाईँको साथीहरू कन्ट्याक्ट हुन्छ होला होइन? तपाईँको भिडियो हेरेपछि तपाईँले के सन्देश दिन चाहनुहुन्छ, केटाहरू मैले यति गरिसकेँ आऊ अब केही नयाँ सोच, अथवा के सन्देश दिन चाहनुहुन्छ
होइन, म सबैलाई भन्छु किसान गर्दाखेरि केही फरक पर्दैन, हामी गर्ने नै मान्छे हो नेपाली। विदेशमा गएर त हामी दुःख गर्ने मान्छे हो, आफ्नो देशमा गएर दुःख गर्नु त झन् गर्वको कुरो हो नि।
फ्यामिलीसँग?
फ्यामिलीसँग तपाईँको उहाँ बिरामी भयो भनेदेखि उही साथीभाइ अलिकति छन् भनेदेखि अलिकति हेल्प हुने हो। अब त्यो साउलाई काम नै चाहिने हो, केही नै छैन, ल काम कामै हो। बिरामी हुँदा नि उठाउँछ हो चाइनिजले त, बिरामी हुँदा नि ड्युटी इन भन्छ त। ज्वरो आएछ भन्दा पनि अब त्यो एमसी भन्ने लियो भनेदेखि रुममा बस्न पाइयो, ज्वरो आएछ भने नपत्यार नभए जानुपर्छ ड्युटी।
ए त्यति धेरै प्लान हुन्छ है,
धेरै प्लान हुन्छ नि मलेसियामा, जति प्लान म भन्छु कुनै देशमा पनि छैन। कतार चाहिँ धेरै हलुका काम हो होइन।
तर पनि खाडी त खाडी नै हो, विदेशको कुरा गर्दै नगरौँ।
विदेशको कुरो मलाई चाहिँ पुगेरै आएको हो। पासपोर्ट मैले सेलाइदिनै आँटेको हो, पासपोर्ट मेरो 1-2 वर्ष डेटै थियो, अनि मैले त अब पासपोर्टको उनी गर्दिनँ, म यसैमा भिजेपछि म यसैमा नि हो, रमाउने नि म यसैमा हो।
यो टनेलको छेउछाउका पोलहरूमा लगाएका सिमीहरू है, बोडीहरू, घेरोलाहरू, फर्सीहरू, त्यसपछि काँक्रो यहाँनिर छँदैछ होइन। काँक्रो पनि किलोको अहिले कति 55-60 बिग्रिरहेको छ होइन, 70 रुपियाँ छ है।
70 रुपियाँ
यसरी टमाटर, यो टमाटरको अलावा यी खेतीहरूले तपाईँको खर्च व्यापक उठ्छ भन्नु पनि होइन।
एकदम यसले खाना पुर्याउँछ। मैले तपाईँको यो भित्र साग पनि हालेको थिएँ, यो टमाटरभित्र के यो सिँचाइभित्र हाल्दा पनि मलाई लगभग भनौँ न दबाई खर्च यसले 50-60 हजार रुपियाँ दियो साग हाल्दाखेरि पनि।
सागले दियो है।
हजुर सागले दियो।
साग तपाईँको यहाँ बिचमा थियो?
यहाँ छ यो एउटा पाल छ होइन, यो चाहिँ यहाँ फाजिलमा हालेँ, यो त अब टमाटरलाई नै भइगयो, यहाँ हाल्दाखेरि पनि सागबाट पनि राम्रो उन्नति भयो यहाँबाट
हजुर हजुर। ए थोपा सिँचाइको एउटा थोपाबाट आउने पानीको त्यो ठाउँमा चाहिँ तपाईँले साग खेती गर्नुभयो होइन?
साग खेती।
ए यो काँक्रो फल्याएको छ नि होइन, यो काँक्रो चाहिँ टिप्ने बेला भयो कि भएन? यो बोटमा त भर्खरको देखिन्छ, देखिन त यो बजारमा यति सानो साइजको त हुँदैन होइन?
हुँदैन। यस्तो हो, अब कसैले कहिले खोज्छन् होइन, कलिलो खानलाई यो ठिक छ, एकदम राम्रो छ। लगभग छिपेको खाँदैन, खाँदा नि खाँदैनन् कसै, बिहा हुन्छ अनि कहिले ठिक हुन्छ, यो ठिक छ।
खाँदै खाँदैन बिहा हुन्छ के हुन्छ?
हिजो भर्खर टिपिया हो काँक्रो, यो उग्रिएको होला।
ए अनि जस्तै यो सागले पनि भन्नुभयो, सिमीले, काँक्रोले, बोडीले है, यी चिजहरूले तपाईँको लगानी तपाईँलाई पाल्छ जे होस्।
हाम्रो परिवारलाई खाना मजाले पुर्याउँछ यसले, टमाटरको पैसा छुनु पर्दैन,
माटोमाथि जीवन देख्ने भनेको किसानले नै हो र माटो भन्ना बित्तिकै माटोबाटै तपाईँले टमाटरहरू विभिन्न खाद्य बालीहरू उत्पादन गर्न सक्नुहुन्छ र टनेललाई यत्तिको सफा राख्यो भने चाहिँ कुनै पनि रोगको शिकार हुँदैन बिरुवा
धेरै कम हुन्छ रोग, धेरै कम लाग्छ क्या तपाईँको।
है।
यत्तिको सफा टनेल हामीले राख्यौँ भनेदेखि कुनै पनि कीटाणुले हमेसा अट्याक गर्न सक्दैन कि यसलाई। त्यो कारणले फर्म हामीले धेरै नै सफा राख्नुपर्छ।
चाहे रेट पाओस् चाहे नपाओस्, टमाटरलाई गर्ने माया आफ्नो सन्तानलाई जत्तिकै हुनु पर्यो र फर्म यत्तिकै क्लियर हुनु पर्यो, एउटा झार उम्रेको हुनु
भएन। जस्तै हामी अब अलिकति झार आएको छ भने नि के गर्छौँ भने अलि लामो होस् न, अलि ठुलो होस् भनेर हामी बस्छौँ। त्यसरी बस्नु भएन कि फर्ममा त छिरिहाल्ने हो क्या, छिर्ने आफ्नो के छ र रेट आएन भनेर कहिले पछि परेर बस्नु भएन। हामीले गर्ने मिहिनेत चाहिँ गरिराख्नु पऱ्यो क्या, त्यसलाई निरन्तर दिनै पऱ्यो।
एक समय आउँछ आउँछ, जस्तै आयो नि पोहोरको सालमा 300 थियो यही समयमा, अहिले 1500 छ
आउँछ आउँछ नि, आयो नि 1500 छ, योभन्दा अगाडि तपाईँको 2000सम्म पनि पुगेको थियो, यही पालि 2000 क्रेटसम्म पनि पुगेको थियो।
यही पालि।
इन्डिया 2-3 दिन बन्द हुने बित्तिकै 2000 क्रेट पुगेको थियो।
ए
त्यही भएर त इन्डिया अलिकति ऊ हुने बित्तिकै हाम्रो नेपालको तरकारीले सबैले राहत पाउँछ कि।
यसो भनौँ, इन्डियाबाट तरकारी आउन छोड्ने मात्र हो भने किसानको जिन्दगी बन्यो।
धेरै धेरै ठुलो बन्यो, धेरै नै ठुलो बन्छ,
अब बाँझा जमिनलाई फेरि जोत्नुपर्छ भनेर कसैले भनिराख्नै पर्दैन, सबै जमिन आफै जोतिन्छ।
धेरै जोतिन्छन्, धेरै जोतिन्छ। पहिला म किसानमा यस्तो अब्बल थिइनँ, हेर्नु थिँदा पनि थिएन, किसानको मलाई नामै थिएन क्या। किसान गरेर के हुन्छ भन्ने म आफै व्यक्ति हो क्या, ए विदेश जाउँ, विदेश गएपछि त बरु आउँछ भन्ने व्यक्ति नै मै हो। अनि भएन, गर्नै पर्ने भयो भनेर मैले पासपोर्ट भिजा लागेको पनि एकचोटि भिजा पनि लाग्यो, मेडिकल पनि गरेँ। मलाई अनि यहाँ अब मेरो सानीमा छोरो नि गरिरहेको छ क्या फर्म, ए यस्तो गरौँ दाइ भनेर उसले अलिकति सपोर्ट गरेपछि हुन्छ र भने, दाइ हुन्छ, राम्रै हुन्छ भनेपछि ल गरौँ न त भनेर अनि गर्न थालेको, राम्रै भयो।
सबै खर्च कटाएर तपाईँको एक वर्षमा ठ्याक्कै कति बच्छ ल भन्नु?
खर्च बचाएर रेटले गर्ने हो हेर्नु होइन, मेन कुरो हाम्रो रेटमा भर पर्छ। फलाएर मात्र पनि भने अब जस्तै अब पछि गएर 200-300 क्रेट भयो भने लगानी उठिहाल्छ। मेन कुरो अब रेटमा भर पर्ने बित्तिकै धेरै राम्रो हुन्छ यसबाट खर्च।
जस्तै होइन, राम्रै अब 1000 रुपियाँ क्रेट आसपासमै भयो भने पनि कति हुन्छ त छँदैछ त 2 वर्षको बिचमा चाहिँ मध्ये तपाईँको एक वर्ष त तपाईँको मेहनतको समय नै भयो, लगानी उठाउनु ठिक्क भयो तपाईँलाई। बाँकी रहेको एक वर्षमा तपाईँले कति आम्दानी गर्नुभयो ठ्याक्कै? अब हामीले भन्नुपर्दाखेरि एक वर्षमा कति कमाउँदो रहेछ कि मान्छेले?
मान्छेले कमाएन भने नि यत्रो फिल्डबाट खर्च काटेरै फर्म लिएकै भएर पनि 4-5 लाख रुपियाँ बचाउँछ क्या, बच्छ
5 लाख रुपियाँ मात्रै बच्छ। 6 रोपनीमा 5 लाख बच्छ भने 12 रोपनीमा 10 लाख।
बच्छ। रेटले हो मेन चाहिँ मार्का पार्ने।
रेट राम्रो आयो भने चाहिँ 5 लाख भन्दा बढी बच्दैन।
1000 रुपियाँ क्रेट बच्छ तपाईँको रेट 1000 रुपियाँ क्रेटै बस्यो भने नि मेरो 6 रोपनीबाट 20 लाख रुपियाँ उठ्ने हो क्या। ल आफै मूल्याङ्कन गर्नु
ए तपाईँले एक वर्षमा 5 लाख त रेटै पाएन, 300-200 रुपियाँ क्रेट भयो भने भन्दै हुनुहुन्छ, यो 1000 रुपियाँको ग्यारेन्टी मात्रै भयो भने 20 लाख 6 रोपनीबाट
हो भयो भने 20 लाख रुपियाँ 6 रोपनीबाट तपाईँको फल चाहिँ यहीँबाट लाग्नु पऱ्यो है। फेरि 20 लाख भनेर त्यो फलै भएन भने 6 रोपनीबाट दिन्न, यो 3 रोपनी जति पनि नफल्ला, तर फल्न सक्नु पऱ्यो अनि मात्र हुने हो।
फलाउन सक्नु पर्यो।
फल्छ भनेर ए 6 रोपनीमा अहिले पनि भन्लान् कुनै साथीभाइहरूले कहाँबाट फल्छ 50 क्रेट, यही फिल्डबाट फले 50 क्रेट अहिले पनि, यो यहाँबाट टिप्यो अझै माथि नै छ।
हामी दर्शक देखाउँछौँ नि अहिले गाडीमा 55 क्रेट लोड भइसक्यो, आज 2 दिन बिराएर 3 रोपनी मात्रमा फेरि अर्को 3 रोपनी टिप्न बाँकी छ त्यहाँ।
यसैमा पातै काटे खाने देख्नु भएन त्यहाँ। अब त्यो त कति 5-6 क्रेट, ल 50 क्रेटै मानौँ, त्यहाँ 5 क्रेट आयो होला, 50 क्रेट त यहाँ फल्यो नि, त्यहाँबाट त 5 क्रेट आएको छ अहिलेसम्म। अब त्यो पात काटेपछि अनि त्यो मध्ये हुन थाल्छ क्या फेरि।
ए मेहनत गर्नु पर्यो नि, मेहनत नगरेपछि त कसरी फल्छ त?
मेन कुरो फलाउन सक्छ। जस्तै यहाँ हेर्नु कति ह्याङ्गर गर्छ भने 1 ह्याङ्गर, 2 ह्याङ्गर, 3 ह्याङ्गर, 4 ह्याङ्गर, 5 ह्याङ्गर, उहाँ पुग्दाखेरि 6 ह्याङ्गर छ। तपाईँको यहाँ दाना लाग्दा पनि 7वटा 8वटा हुन्छ कि बस्दाखेरि प्रत्येक ह्याङ्गरमा।
ह्याङ्गर, प्रत्येक ह्याङ्गरमा
अनि त्यो हिसाबले जाने हो नि त। अब कतिले 6 रोपनीमा यति कहाँ फल्छ भन्नु छ नि किसान दाजुभाइहरूले, त्यो लगाइदिएर मात्र भएन कि यहाँबाट चाहिँ फलाउन सक्नु पर्यो। मेन कुरो 6 रोपनीबाट हुने होइन, फलबाट हुने हो नि।
त्यो किसान भनेर अनि जीवन निर्वाहमुखी कृषि गरेर कर्मचारीलाई परिचालन गरेर होइन उपर खुट्टी हालेर बस्यो भने भएन।
होइन कि तपाईँको काम गर्ने मान्छेले माया हुँदैन नि, के माया, अब दिन बिताउने हो होइन, पैसा आइहाल्छ भन्ने हो।
उसलाई त तलब कटाउनु भयो।
अब हामी त के गर्छौँ भने हामीलाई त यहाँ त हाम्रो त मेन पैसा यहाँ फसेको छ नि त, हामीले त कसरी उठाउने, गर्नु त पऱ्यो नि, सङ्घर्ष त जसरी नै गर्नु पऱ्यो नि। हामीलाई त पैसा उठाउनु छ यहाँबाट, लगानी लागेको छ। मेरो यति गर्दाखेरि लगभग 15 लाख रुपियाँ सिद्धिया छ यहाँ। 15 लाख सिद्धिँदाखेरि त म त त्यत्तिकै बस्दिनँ नि त, म त मिहिनेत गर्नु पऱ्यो नि।
अनि निद्रा लाग्दैन मान्छे।
निन्द्रा लाग्दैन, तपाईँको हावाहुरी आउँदाखेरि निन्द्रा लाग्दैन। यहाँ हावाहुरी आउँछ नि यहाँ ठुल्ठुलो, अनि त्यो हावाहुरी आउँदाखेरि हे भगवान् भनेर टाउको समाउनु पर्छ सबै किसान दाजुभाइले, लगिदिन्छ सरकारले, हेर्ने होइन, आफ्नै फेरि लगानी त्यहाँ खप्टिन्छ।
आउँछ नि, उठिन्छ।
अनि त्यो गर्दाखेरि टाउको समाउनु पर्ने स्थिति आउँछ। त्यो आयो पोहोर मलाई सुरुचोटि गरियो होइन, सुरुचोटि गर्दाखेरि अब मलाई पनि त्यति अब मर्मत सर्मतको पनि त्यति थाहा भएन, सुरुचोटिमा के चाहिँ थाहा हुन्छ र। अनि तपाईँको यस्तै फल थियो जेठको बेलामा, तपाईँको लामो टनेल ढालिदियो, ल्याट्टै ढालिदियो, बोटहरू पनि पुरै राई छिट्टी भयो। भएपछि नि अब फेरि अब उठाइयो ओरियो, त्यसलाई बनाइयो, अब प्लास्टिक स्यास्टिक गर्दाखेरि पनि लाग्दो रहेछ 50-60 हजार त्यो उठाउनै मात्र पनि, त्यस्तो खर्च जान्छ क्या। अनि त्यही भएर मर्मत पनि एकदम राम्रो गर्नुपर्छ फर्मलाई, पहिल्यै नरोप्दाखेरि बिरुवै नरोप्दाखेरि कच्चा हुनु भएन फर्म।
त्यो कच्चा हुनु भएन फर्म,
अब यो कुहिएको बाँसहरू छ भने निकालिदिइहाल्ने हो, त्यसलाई राख्ने नै होइन,
किनभने त्यसले गर्दा फेरि यो बोट बिरुवा लथालिङ्ग भयो भने त बिजोग भयो झन्।
बिजोग भयो झन् खर्च बढ्छ क्या, धेरै खर्च बढ्छ। त्यही कारणले हामी किसानले गर्दाखेरि पनि यो फर्मको बाँस खुट्टीहरू एकदम राम्रो गरी हेरेर मर्मत गऱ्यो भने केही धान्न सक्छ।
किसानको बास बारीमै हुनु पर्यो,
बाँस भन्दा पनि यस्तो हो, किसान एक किसिमको बाँस भन्नाले हामीले काम चाहिँ विदेशमा खट्ने जस्तो काम चाहिँ गर्नै पर्छ, नगरी
एक किसिमको बास। तपाईँ अहिले विदेशमा कतार र मलेसियामा जति खट्नुहुन्थ्यो नि, त्योभन्दा कम खट्नुहुन्छ कि बढी खट्नुहुन्छ?
हजुर धेरै कम खट्छु म, त्यत्रो खट्दिनँ, धेरै कम खट्छु।
धेरै कम खट्नुहुन्छ,
यसलाई तपाईँको 5 घन्टा रेगुलर खट्यो भनेदेखि हुन्छ। दबाई हाल्ने ठाउँमा दबाई हाल्नु पर्यो, 5 घन्टा चाहिँ हामीले कन्टिन्युै खट्नुपर्छ, नखट्ने होइन, खट्नै पर्छ। तर मलेसियामा त म तपाईँको 13 घन्टा 14 घन्टा नै खट्या हो, त्यो कारणले गर्दाखेरि काम गरे पनि महसुस हुँदैन क्या, खट्या हो 13-14 घन्टै खट्या हो। हामी अब जस्तै बिहान 8 बजे गएपछि 10 बजे 11 बजे राति आउँथ्यौँ,
तर त्यो छैन यहाँ।
यहाँ त छैन, यो त आफ्नै फर्म।
हजुरको चाहिँ यहाँ आफ्नो परिवार होइन, आफ्नो पत्नी छोराछोरी सबै कतिजना हुनुहुन्छ परिवारमा चाहिँ?
हामी 5 जना छौँ यहाँ, मम्मी गाउँमै हुनुहुन्छ, यहाँ आउनुभयो। मैले भैँसी पनि पालेँ हो यहाँ, पाल्दाखेरि के भयो भने मम्मी यतै बस्ने भएपछि पालाउन त भन्यो, मम्मीले फेरि मान्नु भएन यहाँ, किनभने उतै बस्छु मान्नु नभएपछि उतै भैँसी पालेर बस्नुपर्छ मम्मी चाहिँ, अनि म चाहिँ यतै नै छु।
ए जस भैँसी चाहिँ अहिले पाल्नु भएन,
भैँसी छैन, भैँसी पाल्छु अब यो फल सकिने बित्तिकै म भैँसी नै पाल्छु फेरि, किनभने केही न केही त आयस्रोत त चाहियो नि बाँच्नको लागि, त खाली हुनु भएन।
खाली त हुनु भएन। टमाटर पछि तपाईँले के गर्नुहुन्छ?
टमाटर पछि अब यो जमिनमा म साग लाउँछु होइन, उता उनी हाल्छु, काउली नै हाल्छु।
यो जमिनमा के गर्नुहुन्छ?
काउलीहरू हालेपछि काम हुँदैन, काम नभएपछि एउटा भैँसी पाल्ने, टक्कसँगले आफूलाई खाना नि भयो, यसो दुध पनि अब 150 रुपियाँ लिटरै छ, त्यो त बेच्दा पनि भयो, अलिअलि आफूलाई खाना नि भयो होइन। तपाईँको सङ्घर्ष गर्न लजाउनु हुन्न क्या। हामी किसान हाम्रो के छ भने हाम्रो नेपालीहरूको दाजुभाइको बानी भने काम गर्न लजाउने क्या, काम गर्न त लजाउनै हुँदैन, हरेक काममा लजाउनु हुन्न। म चाहिँ किनभने कुनै पनि कामलाई म सानो ठान्दिनँ, काम काम हो होइन।
किसान
चाइनिजले तपाईँको जिएमले हामीसँग काम गर्थ्यो क्या, चाइनिजको जिएमले ल हामीसँगै बसेर त्यो काम गर्ने ओर्ने गर्थ्यो, किनभने उसलाई त थाहा छ नि सङ्घर्ष गर्नुपर्छ भन्ने। हाम्रो के छ भने अलिकति अब जस्तै अलिकति ठुलो बनिने क्या, अब जस्तै अब मैले एकछिनको लागि मैले फर्म लिएँ, ए यससँग छँदैछ भन्ने म हिँड्दिने भयो भने मेरो यो पनि बिग्रिन्छ
ठालु पल्टिने हामीले देख्यौँ नि, तपाईँको यति धेरै टमाटर फलेको छ कि अरूको बोटको तुलनामा चाहिँ व्यापकै फलेको छ क्या, त्यही भएर हामी यहाँ छिर्या हो नि त खास।
होइन। धेरै नै फल्या हो योचोटि चाहिँ, म पनि भन्छु कि मेरो यहाँ एरियामा भन्छु धेरै नै राम्रो फल्या हो। म पनि धेरै हेर्छु होइन, फलहरू हेर्दाखेरि मलाई पनि एकदम चित्त बुझ्छ क्या, यस्तो रहेछ क्या मिहिनेत गर्नुपर्ने भन्ने म आफैलाई नै गर्व लाग्छ। अनि
अब किसान भन्दाखेरि लाज मान्ने होइन, गर्व गर्ने समय आएको छ, किनभने हामी परनिर्भर धेरै भइसक्यौँ होइन र?
एकदम एकदमै हो, हामीले किसान गर्दा किन लजाउने, किसानबाट धेरै राम्रो छ नि, तर हामीले उपार्न सक्नु पर्यो, धेरै राम्रो छ, हरेक थोक गर्न सक्यो भने फाइदै फाइदा छ।